हाम्रा नेपाली जनताहरू अझै सुध्रेका छैनौँ है। हिजो भएको एमाले महाधिवेशनमा हैन यतिको मान्छे आउनु भनेको ठुलो कुरा हो के अहिलेको अवस्थामा। मान्छेले भन्दैछ, कसैले एआई भनेछ, ल यो फोटो एआई हो होला हटाइदिउँ हैन, रियल फोटो चाहिँ यो रहेछ हैन। यो फोटोमा पनि यतिको मान्छे आउनु भनेको ठुलो कुरा हो क्या अहिले यो एमालेलाई। किन भनेपछि यत्रो जेएनजी आन्दोलन भयो हैन, यत्रो उथुल फुथुल भयो हैन, पुरै भागाभाग भयो, कसैले पिटाइ खाए, कसै गाडी जले, घर जले हैन, लथालिङ्ग भत्ता भुतुङ्ग भएको होइन त। ए भ्रष्टाचारी को भ्रष्टाचारी कति पैसा ठगेको रहेछ, कति पैसा देखेको होइन। मैले त सोचेको थिएँ त्यो यत्रो त्यो भिडियो यत्रो त्यो समाचारहरू देख्दाखेरि जनताहरू सुध्रे होला भनेको त अह, जनता त सुध्रेकै छैन यार। अझै पनि हेर्नु त यो मान्छे आएको छैन। ल हेर्नुहोस् त, यति मान्छे आउनु पनि ठुलो कुरा हो यार अहिलेको अवस्थामा एमालेलाई। यो ठाउँमा त यति धेरै मान्छे छन् भनेपछि नेपाल अधिराज्यभरि कति मान्छे छन् अझै? अरे जडा गाडेर बसेछ हौ एमाले काङ्ग्रेस माओवादीले जडा गाडेर बसेछ। सजिलो तरिकाले चाहिँ यिनीहरूले छोड्नेवाला छैन अनि जनता पनि सुध्रिँदैनन्। अब जेएनजीहरूले चाहिँ उता आन्दोलन गरेछन्, ए भ्रष्टाचार गरे पुराना पार्टीलाई हटाउँ भनेछ, तर जेएनजीका बाआमाहरू चाहिँ उनै एमाले काङ्ग्रेस माओवादीको महाधिवेशनमा पुगिरहेछ क्या। मान्छेले भनिरहेछ ए 5000 पुलिस हो, 5000 ड्राइभर हो, 2000 भाडाका मान्छे भनेको छ, कसैले 500 के अरे चना चटपटी बेच्न गयो, त्यो चना चटपटी बेच्न गएको मान्छे भएर यो नसोचौँ हामीले यार। यो एमालेहरूलाई यति कमजोरी नसोच्नु हुँदैन हामीले। अनि यो एमाले पुरानो पार्टीलाई हटाउनको लागि अहिले आइरहेछन् नयाँ पार्टीहरू, तिनीहरू पनि मिलेर गयो भने चाहिँ सम्भव छ हटाउनलाई। मिलेर गएको छैन, उही आफ्नो पार्टी खोलेको छ, गएको छ, हिँडेको छ। यस्तो तरिकाले त यो पुरानो पार्टीलाई हटाउन सकिँदैन, फाल्न सकिँदैन पुरानो पार्टीलाई हैन। उही लास्टमा गएर उही सबैले उही 10 20 15 सिट ल्याउने, 10 20 15 सिट ल्याउने, मिलिजुली सरकार बनाउने, उही लास्टमा त उही मिलिजुली सरकार उही खाने आफै मात्रै भइगयो हुन्छ त्यस्तै। अनि मान्छेले अहिले खुसी भइरहेछ, ए एमालेको त मान्छे आएनन्, मान्छे आएनन्, मान्छे आएनन्। यति मान्छे आएको के मान्छे होइनन् यार, पुरा मान्छेलाई मजाक चलिरहेको छ यार। त्यही